नमस्कार, म अरुण लिम्बू। म आज यस्तै बाहिरी छाउमा मुना बारेमा पढाउन गइरहेको छु। आज चाहिँ ओन्दोलको बारेमा बुझाउन गइरहेको छु है। ओन्दोल भनेको यो घर तताउने पुरानो सिस्टम हो हैन। यसरी आगो बाल्ने हैन, आगो बाल्ने किचनमा अथवा बाहिर बाल्ने, अनि त्यो बाहिरको त्यो तातो हैन, तातो बाफ धुवा चाहिँ यसरी यसरी हुँदाखेरि घुम्दै घुम्दै यसरी रोटो देख्छ नि, यसरी घुम्दै घुम्दै यस्तो मुनिबाट छिरेर यसरी घुम्दै घुम्दै यसरी मुनिबाट छिरेर यसरी घुम्दै घुम्दै यस्तो बनाएको हुन्छ हैन। यस्तो बनाएर यसरी बाहिर निस्किन्छ नि, बाहिर निस्केर यसरी बाहिर जाने है। यो घुम्दा चाहिँ के भने यो सबै ढुङ्गा बिछा हुन्छ माथिबाट हैन। यसलाई ओन्दोल भन्छ। ओन भनेको तातो, थोल भनेको ढुङ्गा हो नि त। त्यो ढुङ्गा चाहिँ तातो हुन्छ हैन। यो राप र धुवाले यहाँ घुम्सिएर घुम्छेर हैन, भरेर भरेर तातो हुन्छ। तातो भएपछि माथिको यो भुइँ पनि तातो हुन्छ हैन। भुइँ भने यहाँ काठ बिछा हुन्छ, त्यो तातो हुन्छ। त्यहाँनिर बस्ने सुत्ने हैन। किनभने अब त्यहाँ जाडो समयमा अति जाडो हुन्छ, यो बिना चाहिँ अब बाँच्न गाह्रो हुन्छ हैन। अहिले चाहिँ अब बिजुलीबाट चल्ने हैन, केरोसिनबाट चल्ने सिस्टमहरू आइसक्यो हैन। यो चाहिँ पहिलेको पुरानो घरमा हैन, हानोक भन्ने थियो नि, पुरानो टाइपको घर हो, त्यस्तोमा चाहिँ यो प्रयोग गर्थे हैन। यसरी बस्ने खाने तातो बनाएर। यहाँ पनि दिएको छ है, यस्तै किचन जस्तो बनायो हैन। किचनको अब धुवाहरू रापहरू तातोहरू यसरी भित्र जाने, अनि यसरी ढुङ्गाले चाहिँ तातिने, अनि त्यसलाई चाहिँ ओन्दोल भन्छ। तातेपछि भुइँ पनि तातिन्छ, यसरी बस्ने, भुइँ तातो हुन्छ, यसरी बस्ने, यहीँ ओछ्याउने सुत्ने, भुइँमै बस्ने भुइँमै सुत्ने हैन, कोरियाको सिस्टम हो। अनि यसको वर्णन चाहिँ यहाँ माथि गरिदिएको छ हैन। के भन्छ भने ओन्दोलुन, ओन्दोल चाहिँ ओन्दोलो, ओन्दोलो भनेको त्यो तातो ढुङ्गाद्वारा चाहिँ फादागुल तातो थागे न्यानोसँगले न्यानो गरी चाहिँ युजिहानुन कायम गर्ने है, मिलाउने। नाङबाङ सिस्टम मारामिदा, नाङबाङ भनेको तातो बनाउने है, तातो बनाउने सिस्टमलाई चाहिँ भनिन्छ। हाङ्गेसनुन फ्याङनालो थेसिन ओन्दोल साइङामिदा। कोरियामा चाहिँ यो फ्याङनालो भनेको चिम्नी हैन, भित्र त्यो आगोहरू बाल्छ नि, आगो बालेपछि त्यो रापहरूले गर्दा तातो हुन्छ नि, हो त्यो त्यसलाई भन्छ चिम्नी। त्यसको साथै चाहिँ ओन्दोल साइङामिदा, ओन्दोल चाहिँ अघि मैले भने तलको सिस्टम हो, त्यो प्रयोग गर्छ है। हाङ सामदोलुन ओन्दोल आजु छुवामिदा, कोरियन मान्छेले के त यो ओन्दोल चाहिँ एकदम मन पराउँछ अरे। मानुन हाङविन्दोलुन भनेको धेरै कोरियनहरू चाहिँ ओन्दोल नानबाङ सिस्टम भनेको यो ओन्दोलको तातो बनाउने सिस्टमलाई चाहिँ सायङहानुन प्रयोग गर्ने है। हेन्देसिक भनेको अहिले आधुनिक है। आपुते सालको स्मिता भनेको आपाट भनेको आपार्टमेन्टहरू ठुल्ठुलो अग्लो भवन बिल्डिङमा चाहिँ अझै बसेको विकास भइसक्यो नि त कोरिया होइन, अहिले त्यस्तो सिस्टम छैन। ओडे छन् भनेको उहिले पहिले है। छुन खेलुन तोङ्गान भनेको छुन भनेको जाडोको मौसम बेलामा होइन। फुवकी खागे भनेको फुवक भनेको किचन, खागे भनेको त्यो ठाउँ होइन, किचनको ठाउँ अथवा कोठामा होइन। योरुए थेसुल्ते भनेको योरुए सायङ थेसुल्ते होइन, खाना पकाउँदा प्रयोग गर्दाखेरि खागे यल भनेको खागे त्यो कोठाको किचनको कोठाको तातोलाई चाहिँ फाङ्गेतो नाङबाङुल छेकुङ हेस्मिदा। फाङ्गेतो भनेको कोठामा पनि यो तातो बनाउने चाहिँ उपलब्ध गर्थ्यो अरे होइन, अथवा उपलब्ध हुन्थ्यो होइन। किचनको अब त्यो कोठामा चाहिँ अब खाना पकाउँदै त्यो के हो तातो चाहिँ कोठामा पनि तातो बनाउनेलाई चाहिँ उपलब्ध हुन्थ्यो अरे होइन। त्यो किनभने त्यो बहँदै बहँदै जान्छ, त्यसरी बहँदै बहँदै जान्छ, यसरी घुम्दै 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 गएपछि यो तातो हुन्छ नि त, ढुङ्गा नि तातो हुन्छ कोठा होइन, त्यही भन्नु खोजेको। यो आपथुन खासुन खिरुम होइन, हिजो आपतमा चाहिँ खासु भनेको ग्यास अथवा खिरुम होइन, खिरुम भनेको अब त्यो तेल होइन, मट्टी तेल त्यसलाई भनेको। साइङहाको प्रयोग गरेर तेरुन भनेको कहिलेकाहीँ चाहिँ छङ्गिरुल साइङहाय, छङ्गी भनेको बिजुली है, बिजुली प्रयोग गरेर अहिले यस्तै प्रयोग गर्छ, बिजुली प्रयोग गर्छ। फादागोल थेउगी त हामीदा, फादा भनेको भुइँ है, भुइँलाई तताउने पनि गर्दछ भनेको है। हाङविन्दुरुन भनेको यो कोरियनहरू होइन, आपुते सालजिमान आपात भनेको ठुल्ठुलो भवनमा बसे तापनि थोल फादकुल छोआएको 때문에, थोल फादा भनेको ढुङ्गाको भुइँ भएको होइन, मन पर्ने भएकोले गर्दा चाहिँ सिन्लेसन सिनमा सिन्जी हान्नुहुँदा, सिन्लेस भनेको यो कोठाभित्र चाहिँ जुत्ता चप्पल चाहिँ प्रयोग गर्दैन भनेको है। उनीहरू यसरी तातो भुइँमै बस्ने होइन, भुइँमै खाने भुइँमै सुत्ने भएकोले यिनीहरूले जुत्ता चप्पल चाहिँ प्रयोग गर्दैन भनेको, बाहिर फुकाल्छ होइन। यसको सारांश भन्नुपर्दा यो चाहिँ के रहेछ, ओन्दोल भन्ने कुरा चाहिँ अब कोठालाई तातो बनाउने होइन, त्यसलाई अब कायम गर्ने सिस्टम रहेछ। अनि कोरियामा चाहिँ अब फेक्नल भनेको त्यो चिम्नी जस्तै भित्र आगोहरू बालिँदैन, आगोहरू बालेर कोठा तातो बनाउँदैन, अनि धुवाहरू सबै बाहिर निस्किन्छ नि, हो त्यो हो है। त्यसको साटो चाहिँ ओन्दोल चाहिँ प्रयोग गर्थ्यो अरे। अनि कोरियन मान्छेहरू त्यही भएर यो ओन्दोल चाहिँ एकदम मन पराउँदो रहेछ होइन। अनि यो धेरै कोरियनहरूले चाहिँ यो ओन्दोल नामक सिस्टमलाई चाहिँ होइन प्रयोग गर्थ्यो। तर अहिले आधुनिकमा चाहिँ के गर्दैछ त, यो आपातमा बस्छ, यो प्रयोग गर्दैन भन्छ होइन। जाडोमा चाहिँ अब त्यो ठाउँमा त्यो किचनमा अथवा त्यो आगो बालेको ठाउँको चाहिँ होइन तातो होइन कोठामा पनि अब त्यो जान्थ्यो होइन, जानेर अनि कोठा पनि तातो उपलब्ध गराउँथ्यो भन्दैछ होइन। यहाँ चाहिँ आपातमा मान्छेहरू अब बस्छन्, अनि त्यहाँ तेलहरू प्रयोग गर्छन् होइन, छङ्गी भनेको बिजुली प्रयोग गर्छन् होइन, अनि कोठाहरू तताउँछन्। अनि कोरियनहरू अनि यिनीहरूले अपार्टमा बसे तापनि यिनीहरूले चाहिँ के रहेछ, भुइँ मन पर्ने भएकोले गर्दा चाहिँ यिनीहरू चाहिँ भुइँमा बस्ने भए चाहिँ यो कोठामा चाहिँ जुत्ता चप्पल चाहिँ यिनीहरूले चाहिँ लगाउँदैन है। त्यही भन्नु खोजेको यो कोठाले चाहिँ होइन कुराहरू चाहिँ। अब यहाँ अब अलिकति केही अब गाह्रो जस्तो पनि यहाँ हल्का लेखिदिएको छु होइन, प्रायः सजिलो जस्तो लाग्यो। यो ओन्दोल, यी तातो ओन्दोल भनेको तातो ढुङ्गा हो होइन, नाङ्गो भनेको तातो बनाउने सिस्टम हो होइन, फुवकी खायो भनेको यो भान्सा कोठा होइन, भान्सा गर्ने ठाउँ, पकाउने ठाउँ, यल भनेको चाहिँ तातो हो होइन, छेकुङ खाइसिँदा भन्दाखेरि चाहिँ अब उपलब्ध गर्थ्यो भनेको है। तेरोनु भनेको चाहिँ कहिलेकाहीँ भनेको ल। यहाँ यही हो ओन्दोलहरू होइन, यसरी तातो बनाउने सिस्टम यही हो। यसको बारेमा अब एक्जाममा आएको भएर होइन विद्यार्थीहरूलाई केही बुझाउन सक्छु भनेर मैले आज यो पढाएको बुझाएको है। कतिसम्म बुझ्नुहुन्छ होइन, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हस् त धन्यवाद, नमस्ते, 안녕하세요।